हिजोको दिनमा बगर झारिरहेको यो ठाउँमा अहिले यति हरियाली बनिरहेको छ, सुन्दर फुल फुल्ने प्रयास गरिरहेको छ।
चिमट्न त के छुन पनि दिँदैनन् चिमट्नले 10 नम्बरवासीहरूले।
अब महानगरले चाहिँ के सोच्नुपर्छ भने हामीले यस्तो खाली ठाउँमा रुख बिरुवा रोपेर हरियाली पनि जोगाउने र बच्चाहरू खेल्ने ठाउँ पनि हामीले चाहिँ बनाउनुपर्छ।
सार्वजनिक अतिक्रमण गरेर व्यक्तिले खाइरहेको ठाउँमा यति बेला बालेन शाहले फिर्ता गरिरहेका छन् र बिरुवा रोपिरहेका छन्, पार्क बनाइरहेका छन्, फुटपाथ बनाइरहेका छन्, आम मानिसको लागि प्रयोगमा ल्याइरहेका छन्।
महानगरपालिकाको बालेन सरलाई धेरै धेरै धन्यवाद।
हजुर।
अहिले सबै कुरा भइरहेछ। अब जता जता बाटो बनाइरहेको छ त्यो एकदम जरुरी थियो।
हजुर,
अब कता कता पार्क बनाउनु भएको छ।
पार्क निर्माण
आजकल पार्क छैन, बच्चाहरू खेल्ने ठाउँ थिएन। अब हाम्रो पाला त हामी त यहीँ हुर्केको, यहीँ भयो बस्थे।
हो।
हाम्रो छोराछोरीलाई खुल्ला थियो, हाम्रो छोराछोरी त खेतैमा खेल्थ्यो, खेतैमा हुर्क्यो।
त्यति बेला त बरु अलिक खुल्ला थियो होला तपाईँहरूको।
अहिलेको वातावरण अहिले नाति, मेरो नातिहरू भइसक्यो, नातिहरूलाई खेलाउने ठाउँ भएन, तर पार्क बनाइदिनु भएको छ, राम्रो छ।
अब बालेन शाहलाई अब राम्रो गर्नुभएको छ, अझै राम्रो गर्नुहोस् भन्ने सुझाव छ।
काठमाडौँभित्रका विभिन्न खोलाहरू जसलाई मानिसले पटक पटक अतिक्रमण गरे, जसले गर्दा आजभोलि काठमाडौँभित्रका खोला नदी नालाहरू बौलाएका होइनन्, ऐया आथा गर्दै बग्छन्। त्यति गरेर बगिरहँदाखेरि पनि जनताको घरमा पुग्न उनीहरू बाध्य हुन्छन्, किनकि त्यो भाग हिजोको दिनमा खोलाकै थियो भन्ने कुरा आइरहेको छ।
अब फेरि भोलि खोला आउने, त्यसपछि पार्क डुबान हुने, खोला बाढो डुबान हुने भयो भने त्यसले त नराम्रो मेसेज जान्छ। त्यो हिसाबले गर्दाखेरि सबैको साझा उद्देश्य एउटैको हुनु पऱ्यो भने अब खोलाको पानी बाहिर आउन दिनु भएन। अब जति जे छ त्यसमाथि अब वाल लगाएर बढाउन सकियो भने समग्रमा यो सबै कुराहरू बाँच्छ।
सबैको समन्वय र सहकार्यमा नै जुनसुकै काम पनि सफल हुने हो। जुन आज प्रहरी, वडा कार्यालय, महानगर प्रहरी, बानेश्वर व्यापार व्यवसायी सङ्घ सबैको संयुक्त आयोजनामा जुन आज वृक्षारोपण कार्यक्रम भएको छ, आज वृक्षारोपण त भयो, अब यसलाई संरक्षण गरेर हुर्काउने जिम्मा पनि यसै गरी सबैले अपनत्व लिएर कन्टिन्युटी दिइराख्यो भने अवश्य पनि यो आज रोपेका बिरुवाहरू हुर्कनेछन् र हामी सबै लाग्न जरुरी छ भन्न चाहन्छु।
हो। नमस्कार, म कृष्ण कटेल। हामी वडा नम्बर 10 को यो बागमती खोलाको करिडोरमा रहेका छौँ।
अब हामी प्रहरी उहाँहरूसँग कसरी होइन फेस टु फेस गर्न सकिन्छ भन्ने कुरा हो।
हजुर,
त्यसमा ठिक छ, एकदम खुसी लागेको छ। कोटसरबाट बानेश्वर आएको छु। बानेश्वरमा एकदमै 2-3 महिनामा राम्रै पाइरहेको छु, राम्रै टिमवर्क होइन, समितिदेखि लिएर समुदायदेखि लिएर सबैजना एकदमै होइन, वडा कार्यालयदेखि लिएर सबैजना एकदम टिमवर्क छौँ।
टिमवर्क भनौँ, राम्रो। हजुर हजुर। यति बेला वडा सदस्यज्यू सतीश तण्डुकार आफै यति बेला माटो हाल्दै हुनुहुन्छ, बिरुवा रोप्दै हुनुहुन्छ। उहाँको 50औं वर्षगाँठ आज जन्मोत्सव पनि हो र 50वटा बिरुवा होइन दाइ? नमस्ते हजुर।
ल धन्यवाद, धन्यवाद, धन्यवाद।
नमस्ते। हजुर
आज संजोगले ठ्याक्कै यो पऱ्यो मेरो आज जन्मदिन पनि।
हजुर
हामीले सामुदायिक प्रहरीसँग सहकार्य गर्दाखेरि यहाँ वृक्षारोपण गरौँ भन्दाखेरि ठ्याक्कै संजोगले आज मेरो नि जन्मदिनै पऱ्यो।
हजुर।
85 वर्ष भयो भने
ठ्याक्कै 50वटै बिरुवा रोप्दै हुनुहुन्छ।
85वटा बिरुवा रोप्दैछ।
एकदमै। भनेपछि हजुर
उता उता अलि उता रोपौँ, यहाँ नजिक भयो अलिक पर
हजुर, यहाँको स्थानीय बुद्धिजीवी कतिपयको सहभागिता छ होइन, यो सहभागितामा वृक्षारोपण गर्दै हुनुहुन्छ। रोप्ने मात्रै भन्दा नि हुर्काउनु पर्यो दाइ, होइन?
होइन। यस्तो हो, जस्तै यहाँ साथीहरू छन्, यहाँ समितिको अध्यक्ष हुनुहुन्छ राजु तामाङजी, एकदम मित्र हाम्रो, बाल्यकालदेखि मित्र हाम्रो।
हजुर हजुर
उहाँहरूले यो रेखदेख चाहिँ नि उहाँहरूले मान्छे नै खटाइरहेछ र प्लस उहाँहरू पनि बेला बेलामा आएर हामी पनि आउँछौँ।
हजुर
अनि हामीले जहाँ जे गर्यो त्यहाँको हाम्रो चाहिँ नि समितिको मान्छेलाई जिम्मा दिन्छौँ क्या।
हजुर
जस्तो यहाँको समितिको अध्यक्ष उहाँ हुनुहुन्छ, उहाँले यहाँ मान्छे खटाइरहेछ, एउटा मान्छे हाम्रो यहाँ सरसफाइको नि एउटा खटाइरहेछ रेखदेखको लागि।
रेखदेखको लागि, सुरक्षाको लागि।
यसलाई चाहिँ नि हामी रोप्ने मात्र होइन, रोपेर एकछिन काम देखाउने होइन, हामीले चाहिँ यसलाई हुर्काउनुदेखि लिएर यो पनि सबै हामीले नै रोपेको हो। यो सबै यहाँ जति पनि छ यो पनि हामीले नै रोपेको हो, हामी साथीभाइ नै रोपेको हो। अहिले हेर्नु त कस्तो राम्रो भइरहेछ।
हजुर
अनि यसलाई पनि हुर्काउने हामी रोपेर मात्र एकछिनको लागि मिडियामा आएर मिडियाबाजी हामी गर्दैनौँ, हामी काम गरेर देखाउने हामी।
हो हो।
मेयरको कार्य चाहिँ अब राम्रै हो होइन, किनभने यो सबैलाई, यो कुनै व्यक्ति विशेष नभइकन यो पुनः सम्पूर्ण आम मान्छेहरूको लागि, आम नागरिकहरूको लागि र भविष्यको सन्ततिहरूको लागि चाहिँ जुन कार्य चाहिँ एकदम राम्रो कार्यको छ।
जुन किसिमको एग्रेसिभ अथवा काम गर्नै पर्छ भन्ने बालेन शाहको ढुट्टी र अहिले केही फरक पनि देख्नुहुन्छ तपाईँ?
त अहिले त तपाईँको धेरै यस्तो छ, अब उहाँ भर्खरै त्यतिखेर छिर्दै हुनुहुन्थ्यो, त्यतिखेरको उहाँको सोच भनेको गर्नुपर्छ भन्ने थियो, तर अहिले हामीले काम गरेको पनि देखाएको छ नि त, काम भइरहेको छ, कामको त्यसको एउटा चाहिँ सिस्टमेटिक तरिकाले काम भइरहेको त हामीले मान्नु पऱ्यो नि त।
ए हजुर।
अब त्यो सधैँभरि एउटै हाइटमा काम हुन्छ भन्ने छैन, किन काम भइसकेपछि त त्यसको बिस्तारै मोसन व्हाइट चाहिँ माथि जान्छ, त्यसपछि त त्यसलाई त्यो कायम गर्दै बिस्तारै जाने कुरा हो नि त।
ओहो ओहो
सुरुको आवेग चाहिँ धेरै हुन्छ, प्रवेग धेरै हुन्छ, त्यसपछि त बिस्तारै गर्दै जस अहिले काठमाडौँ महानगरपालिका आजभन्दा 2 वर्ष अगाडिको काठमाडौँ महानगरपालिका र अहिले महानगरपालिकाको सँगै राखेर पनि हामीले चित्रमा हेर्न सक्छौँ अनि त्यहीबाट कल्पना गर्न सक्छौँ कति सिस्टमेटिक बनिसकेको रहेछ भने हामी त्यही कल्पना गर्न सक्छौँ जस्तो मलाई लाग्छ।
ओहो, एकदम एकदमै।
बालेन शाहले अब कुनै राम्रो पनि गर्नुभएको छ, कुनै नराम्रो पनि गर्नुभएको छ होइन।
ओहो,
नराम्रो पनि भन्नु मिल्दैन र राम्रो पनि भन्नु मिल्दैन, ठिकै हो।
अध्यक्षज्यू नमस्ते हजुर।
नमस्ते।
यहाँको सक्रियताप्रति हाम्रो सलाम छ है त।
हस् नमस्ते।
भनेपछि ओडालाई अझ यहाँहरूले हरियाली बनाउँदै हुनुहुन्छ यो पार्कलाई।
यो पार्कलाई यो हामी विगत 5 वर्ष अगाडि चुनाव आउँदाखेरि जुन गरे अहिले फलिसक्यो, तपाईँले देख्नुभयो होला।
हो
यो हामीले रोपेको यहाँ हेर्नुहोस्, यहाँ अहिले फलिरहेछ।
हो हो हो
अब अहिले झन् अहिले हाम्रो सबै यो टिम सशक्त टिमहरूले पार्क मात्र होइन सबै चिज तपाईँले फुटपाथदेखि लिएर सबै व्यवस्थितदेखि लिएर सबै कामलाई चाहिँ यसलाई उन्नति प्रगति अझ काठमाडौँलाई काठमाडौँ जस्तो बनाउन सबै हाम्रो टोलवासीदेखि लिएर काठमाडौँ महानगरपालिकाको अहिले यो हरियालीबाट चाहिँ नि हामीले फेरि यहाँ अहिले यसलाई अझ विस्तार गरेर अझ यसलाई चाहिँ मिलाएर अझै यसलाई चाहिँ नि राम्रोसँग गर्नलाई चाहिँ नि हामीले आज यो वृक्षारोपण दिवसै भन्छौँ हामीले यसलाई।
हो हजुर।
यो यसमा वातावरण दिवसलाई हामीले अझ त्यसलाई वृक्षारोपण भने सबैले वृक्षारोपण र सबै यसले हाम्रो 10 नम्बरमा मात्र होइन, यो नेपाल अधिराज्यभरिमा यसको कार्यक्रमहरू भइरहेछ।
विश्व वातावरण दिवस पनि पर्यो क्यारे होइन? हजुर।
यसको यस विषयमा आजभन्दा 5 वर्ष रोपेकोमा फलिसक्यो, यहाँ फलिसक्यो, हामीले नै रोप्या हो।
ए हजुर।
अब फेरि यसमा रोपेको अब 4 वर्ष अझ उन्नति प्रगति, अझ यसले स्वच्छ हावा ल सबैले यो हरियालीमा चाहिँ नि सबै ठाउँमा नभएको कारणले अक्सिजन कम छ। यसले गर्दा चाहिँ नि हाम्रो यो सबै टोल सुधार समिति, सामुदायिक प्रहरी, यहाँ बस्तीदेखि लिएर सबै हाम्रो वित्तदेखि लिएर अब तपाईँहरू नि यहाँ आउनु भएपछि यो कार्यक्रम कति भन्ने त तपाईँहरूको नि सबभन्दा मिडियाको ठुलो हात छ।
हजुर। यति बेला सांसद सुनिल केसीसँग छौँ। भनेपछि रोप्नुभयो हजुर मान्यज्यू?
एकदम मजाले, एकदम मजाले।
हजुर। हुर्किन्छ त?
नहुर्किने त चान्सै भएन नि।
हजुर
हामीले अहिलेसम्म रोपेका बोट बिरुवा अब 1%, 0.5% त नभनौँ, तर 99% बोट बिरुवाहरू हुर्किरहेका छन्।
हजुर, हुर्किएको छ।
किनभने हामीले रोपिसकेपछि त्यो हामी फेरि निरन्तर त्यो के भइरहेको छ, कसो भइरहेको छ भनेर हामी त्यसलाई निरन्तर हामी पुगिरहेका हुन्छौँ, हेरिरहेका हुन्छौँ।
हजुर हजुर
नजिकका स्थानीयहरूलाई यो बोटमा पानी हाल्ने जिम्मा तपाईँको है, एक एकवटा बोटको जिम्मा लिइदिनुहोस् भन्दै आग्रह गर्दा पनि हिँडेका छौँ भनेपछि धेरै बोटहरू त्यो हुर्किएका छन्, बढेका छन्।
हजुर। सांसद सुनिल केसीदेखि डिएसपी साहब हुनुहुन्छ यति बेला हामीसँग। डिएसपी साहब नमस्ते हजुर।
नमस्ते।
भनेपछि शनिबार यो एउटा सामाजिक काममा यहाँ सहभागी हुनुहुन्छ।
हो, हाम्रो यो सुनिल सरले भने सामाजिक काम सबै एकै ठाउँ भन्नुहुन्छ, त्यस्तै आज विश्व वातावरण दिवसको उपलक्ष्यमा आयोजित वृक्षारोपण कार्यक्रममा हामी सबै एकै ठाउँमा छौँ।
हजुर हजुर हजुर। हरियाली आवश्यकता छ सहरमा।
एकदम हस्, यो सहरमा मात्रै होइन, जुनसुकै ठाउँमा पनि हरियाली आवश्यकता छ। त्यो पनि यो सहर बाक्लो बस्ती यतापट्टि छ भने यतापट्टि खाली रहेको जमिनमा यसलाई सदुपयोग गरेर जुन वृक्षारोपण कार्यक्रम गरेको छ, अत्यन्तै राम्रो छ।
ओहो हजुर, हस्, धन्यवाद छ।
Thank you.
Shivraj Budhathoki DSP साहब तिनकुने प्रहरी प्रमुख हुनुहुन्छ र हामीले देखिरहेका छौँ यहाँ जुन फिल्डमा सम्पूर्ण व्यक्तित्वहरूको उपस्थिति। ल ताली है त, ल ल एकदम यो एकैचोटि दुईटा रोप्नुभयो क्या हो, के हो यो हाँगिएको? ए हो, सामुदायिक प्रहरी खटिरहेको छ। सन्तोषी खड्का म्याम नमस्ते हजुर।
नमस्कार।
हजुर, कस्तो छ अनुभव यहाँको?
एकदम एकदम राम्रो, खुसी लागेको छ होइन, वृक्षारोपण भइरहेछ।
हजुर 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 हजुर
नमस्कार। र खुसी लागेको छ। जो सबैले यो सबैको लागि जरुरत छ भन्ने लाग्छ होइन, सबैले गर्नुपर्छ, मास्नुभन्दा पनि वृक्षारोपण गर्दा चाहिँ राख्नुपर्छ भन्ने लाग्छ।
हजुर। भनेपछि समुदाय बिचका विभिन्न काममा यहाँहरूको साथ छ, हातेमालो छ।
हाम्रो साथ छ, हातेमालो छ, हामी साथमा छौँ, समुदायसँग हामी एकदम ओपन छौँ।
हजुर हजुर। कस्तो छ त यहाँको समुदाय? जसरी तपाईँ कहिले कोटेश्वर कहिले बानेश्वर क्षेत्रमा हामी देखिरहेका छौँ होइन, यहाँको समुदाय कस्तो रहेछ त?
हजुर, जे होस् अब मिल्या छ भनौँ, उस्तै छ काम गर्ने अब हामीले हो होइन, समुदायसँग कसरी भिज्न सकिन्छ भन्ने कुरा हो।
ट्युनिङ मिलेको छ? हजुर हजुर हजुर।
त्यसमा आफूले कसरी कोअर्डिनेसन गर्न सकिन्छ समुदायसँग।
समग्र जसरी यहाँले कोटेश्वर क्षेत्रदेखि बानेश्वर क्षेत्रमा जुन आफ्नो निर्वाचन क्षेत्रमा होइन, वडादेखि सम्पूर्ण स्थानीय उहाँहरू जस्तो टोलवासी सबैको चाहिँ सहकार्यमा काम गर्दै हुनुहुन्छ, त्यसो भए कतिको साथ मिलिरहेको छ जनताको भन्नुहोस् त?
अब विशेष गरेर म त एकदमै विशेष गरेर यो चाहिँ मेरो जन्मथलो हो, वडा नम्बर 10। मेरै अग्रजहरू, मेरै दाईहरू हुनुहुन्छ वडामा, देखिहाल्नुभयो। अरू सबै म बाल्यकालदेखि हुर्केका दाईहरू हुन् सबैजना। त्यसैले गर्दाखेरि हामीले एउटा नारा लगाएका छौँ, सामाजिक काम सबै एकै ठाउँ। र काठमाडौँ महानगरपालिकाले जसरी 1 लाख बोट बिरुवा रोप्ने अवधारणाका सहित अहिले काठमाडौँलाई सुन्दर सफा हराभरा बनाउने अभियानमा जोडिएको छ।
हजुर
त्यसलाई हामी निरन्तरता दिँदैछौँ। झन्डै 60,000 जस्तो 50-55 हजार जति बोट बिरुवा पुग्यो, अझ त्यसलाई हामी थप्दैछौँ।
हजुर
साउन सकिन बाँकी छ, हामी भदौसम्म पनि रोप्छौँ। त्यसैले गर्दाखेरि अब आफ्नो जन्मथलो भइसकेपछि सबैजना आफ्नो अग्रज बाल्यकालदेखि हुर्केका दाईहरू, दिदीहरू, आमा बुवाहरूले खबर गरिसकेपछि नआउने कुरा भएन।
हजुर।
कमसेकम हामीले के भनेको छ भने अहिले सतीश दाईले पनि भन्नुभयो, सामाजिक काम सबै एकै ठाउँ।
यति बेला नवीन लुइटेल सर आफै एकदम परिश्रम गर्दै हुनुहुन्छ। यहाँ बानेश्वर व्यापार सङ्घका अध्यक्षज्यू नवीन सर, नमस्ते सर।
नमस्कार।
गाह्रो छ है त्यसो भए।
यो होइन ढुङ्गा तलपट्टि ढुङ्गा रहेछ, अन्त निकाल्न अलिक गाह्रो गाह्रो भयो, अब बानी पनि छैन नि त,
हजुर हजुर। व्यापार व्यवसाय गरेर टक्क व्यवसायीहरूको पनि नेतृत्व गर्नुभन्दा यो खन्नु गाह्रो हो क्या?
धेरै गाह्रो रहेछ, यो परिश्रम धेरै रहेछ नि त।
हजुर
त्यहाँ बोल्दै भएको छ, यहाँ चाहिँ कामै गर्नुपर्ने रहेछ। हजुर
एकदमै। र वास्तवमा अलिकति यो शारीरिक परिश्रम सहितको परिश्रम पनि एउटा अर्थपूर्णै हुन्छ।
एकदम यो बिहानको समयमा हामीले यतिको त हार्डवर्क त हामीले अब लगभग सँगसँगै गर्नुपर्ने हो होइन।
हजुर
अब त्यही हो, हामीले अब त्यही बिरामी भएपछि मात्रै हस्पिटल दौडिने, नत्र भने चाहिँ स्वास्थ्यको ख्याल नगर्ने हाम्रो जुन किसिमको प्रवृत्ति छ त्यसले गर्दा यो आज गाह्रो भएको नि त्यही भएर नि हो।
हजुर हजुर। यो चाहिँ जसरी हुन्छ मै खन्छु मै रोप्छु होइन।
एक्लै एक्लै गर्छु, लास्टसम्म मैले सिद्ध्याएर हिँड निस्किन्छु भनेर चाहिँ म एक्लै लागिरहेको छु यसमा चाहिँ।
एकदमै। समग्र जे होस् अहिले महानगरमा जे भइरहेको छ, धेरै ठाउँमा वृक्षारोपणका कुरा हामीले भर्खरै देख्यौँ। उता तिनकुने प्रहरी चौकी आसपासको करिडोरमा पनि आज हिरादेवी पोखरेल म्याम आफै सहभागी भएर रोप्दै हुनुहुन्छ होइन।
हो हजुर, एकदम
भनेपछि महानगरले हरियाली बनाउँछु भन्नु यो ठिक हो त्यसो भए यहाँहरूको साथ छ।
धेरै राम्रो कुरा, किनभने 1 लाख बोट बिरुवा रोप्ने चाहिँ जुन यो महानगरपालिकाको योजना छ, त्यो योजना अन्तर्गतको लगभग लगभग 40-50 हजार त हामीले लगभग लगभग रोपिसकेको अवस्था छ।
हो हजुर।
त्यही अनुसार चाहिँ महानगरपालिकाको एउटा नीति अनुसार यहाँका स्थानीय सरकारहरू होइन, स्थानीय निकायहरू, वडाहरू, यहाँ अन्तर्गतका विभिन्न किसिमका सङ्घ संस्थाहरू लागेर महानगरपालिकाले ल्याएको यो योजनालाई चाहिँ फुलफिल पूर्णता गर्नको लागि लागिरहेको जस्तो मलाई लाग्छ।
यहाँहरूको चाहिँ सपरिवार हुनुहुन्छ होइन सर?
हजुर सपरिवार नमस्कार हजुर, म चाहिँ राजु तामाङ हजुर।
नमस्ते हजुर। शुभ नाम सरको चाहिँ? ए भनेपछि दुईजना बच्चासहित म्याडमसहित आउनुभयो।
एकदम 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 आज चाहिँ हाम्रो वडाबाट हाम्रो वहीँहरूको को एकदमै यो कामहरू एकदम राम्रो काम छ यो चाहिँ होइन।
हजुर हजुर हजुर
यो वातावरण उसमा हामीलाई यो रुख हामी चाहिँ यो अवसर जुराइदिनु भएकोमा हामी वडा प्रतिनिधिहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन।
हजुर। हो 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 हो।
यो चाहिँ एउटा त्यो हामीले खोला नदी नालामा यसरी हामीले यसो विचारमा चाहिँ पक्कै पनि यसले चाहिँ भविष्यमा एउटा हजुर म यहीँ नजिकै हो,
तपाईँ यहीँ नजिकैको त होला नि। अब यो आफूले रोपेको जोगाउनु पर्यो, बेला बेला आएर।
एकदम
अब बर्खामा त पानी छँदैछ, अघि पछि भएन।
रोपेर मात्र भएन, यसलाई चाहिँ हामीले रेखदेख पनि गर्नु पर्यो।
ओ
म धन लामा। यसमा त जनप्रतिनिधि भन्दा नि हामी सबैजना चाहिँ आफ्नो वातावरणलाई माया गर्नुपर्छ, सबैजना नै यसमा चाहिँ हामी जिम्मेवार हुनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
अधिराज तामाङ, 5 क्लास।
है, कति क्लास पढ्नुहुन्छ? हजुरको नाम?
आराध्या तामाङ, 1।
कति क्लास पढ्ने? है अनि आज बिरुवा रोप्नु भयो नि, किन रोप्नु भएको?
वृक्षारोपण हाम्रो वातावरणलाई जोगाउन।
अब हामीले यो हरियाली यो हरियो उसलाई चाहिँ हामीले जोगाउनुपर्छ होइन, किनभने घरहरू कङ्क्रिट घरहरू बन्दै गएको ठाउँमा हाम्रो हरियालीहरू पनि मासिँदै गइरहेको अवस्था छ।
हो
तपाईँले यही ठाउँमा हेर्नु भने तपाईँले यो रोड आउनुभन्दा पहिला यहाँ ठुल्ठुलो रुख थियो, यहाँ जङ्गलै जस्तो थियो। जब यो सडक बन्यो, यो कङ्क्रिट सडक बन्यो, अन्य अन्य कुरा बनिरहँदाखेरि त्यो रुखहरू धेरै मास्यो। भनेपछि फेरि पनि हामीले खोला नदी किनारमा हामीले चाहिँ यसलाई त्यो यो रुख रोप्ने चाहिँ एउटा कार्यक्रम जुन ल्याएको छ एकदमै सराहनीय छ। यो जो महानगरपालिकाको काम कार्य एकदमै सराहनीय छ।
पोहोर हो क्या यतै कता डोजर चलेको थियो होइन, कता एउटा के संरचनामा डोजर चलेको।
होइन, सत्यसाई यो थियो। सत्यसाई जुन चाहिँ भवन चाहिँ नि हाम्रो खाली गर्ने भनेर महानगरबाट निर्णय भएर आएको, यहीँ छेउमा सत्यसाईको थियो, त्यो पनि राम्रै थियो। यहाँ कतिजना 100-200जनालाई खाना खुवाउने उहाँहरूले त्यो पनि थिए।
ए
अब उहाँहरू पनि अब नियमअनुसार भनौँ न एउटा काठमाडौँ महानगरपालिकाले उ गर्यो र त्यतिखेर पनि यहाँ खाना खानेहरू 100-150जना थिए। अब उहाँहरू पनि अलिकति वञ्चित भयो क्या।
हजुर
अलिकति हामीले निर्णय गर्दाखेरि पनि केही कुरा बुझेर सम्झेर चाहिँ नि गर्नुपर्ने जस्तो लाग्छ मलाई।
एकदमै। अब अहिलेको परिस्थितिमा जसरी वृक्षारोपणका कुरा तपाईँले आज मात्रै नभएर ओडामा अन्य ठाउँमा नि गर्दै हुनुहुन्छ होइन त विगतदेखि नै?
होइन, यस्तो जुन जुन खाली ठाउँमा छ अहिले, किनभने हेर्नु न अहिले वातावरण हेर्नु, अहिलेको वेदरै हेर्नु न, अहिले कहीँ छैन यहाँ हरियाली भनेकै सबै विनाश भइसक्यो होइन। त्यही भएर हामीले यस्ता हरियाली चाहिँ नि हामीले एकदमै जहाँ खाली छ त्यो ठाउँमा कङ्कट बनाउने होइन। हामीले मठ मन्दिर ठिक छ, मठ मन्दिर आफ्नो ठाउँमा छ। अब चाहिँ नि हामीले चाहिँ नि जहाँ खाली ठाउँ छ त्यो ठाउँमा पार्क, बच्चाहरू हेर्नु अहिले बच्चा नानीहरू खेल्ने ठाउँ नै छैन, अब उनीहरूको अप्सनै छैन, के मोबाइल खेल्ने हो कि नभए घरमै बस्ने हो।
तपाईँहरू हुनुहुन्छ होइन, एउटा दिगो विकास पनि आवश्यकता छ। यहाँ मात्रै केही समय अगाडि जलमग्न भएको ठाउँ हो होइन, यत्रो राज्यको यत्रो करोडौँ लगानी छ यहाँ, बागमती सभ्यताको होला, महानगरको होला, ओडाको होला होइन, सरकारको अरू निकायको छ।
अब यसलाई पनि
तर के भने बर्खामा एकचोटि फेरि पटक पटक डुब्नु त राम्रो हुँदैन नि होइन?
हुँदैन होइन, यसलाई अब यो यसको खोलासँग प्रकृतिसँग त कसैले पनि सक्दैन। अब यो मैले त्यो अहिले यो जुन करिडोरको साइडमा हामी बसिरहेका छौँ, यो बागमतीको करिडोरमा, चाहे मनोराको करिडोर भन्नुहोस्, जस्तै तपाईँ पनि आउनुभएको थियो, हामीले 7 घन्टा लगाएर त्यो खोलाको हिलो सफा गऱ्यौँ।
हजुर।
झन्डै 300जना नगरपालिकाको कर्मचारी, 3टा जेसिबी, एउटा ग्रुमर, झन्डै 7-8 घन्टा त्यहाँ बसेर सफा गऱ्यौँ भनेपछि अब यो वालहरूले चाहिँ नथेक्ने रहेछ। अब यो वालहरू चाहिँ हामीले धेरै ठुलो लाउनु पर्ने रहेछ भनेर अब यहाँबाट चाहिँ हामीले सिक्नुपर्ने छ। अब किनभने यो वाल सानो भएका कारणले गर्दाखेरि खोला ठुलो भयो। फेरि एउटा कुरा के भयो भने खोलाका छेउछाउमा धेरै घरहरू बने, कतिले त मिचे पनि होइन। त्यो हिसाबले गर्दाखेरि अब हामीले समग्र रूपमा चाहिँ सबैजना हातेमालो गरेर यो वाल बढाउने अभियानमा चाहिँ हामी लाग्नुपर्छ। त्यो बढाउन लाग्यो भने यो कुराहरू चाहिँ सेफ हुन्छ, यो कुराहरू चाहिँ बाँच्छ।
मेरो विष्णुमाया खरेल।
हामीले चाहिँ नि बानेश्वरको मान्छे, हामीले नेपालको राजधानी काठमाडौँ, काठमाडौँको राजधानी बानेश्वर किन भन्छौँ भन्दाखेरि त्यहाँ रोपेको सबै बानेश्वरको वासीहरू सबै शिक्षित र सबै विकास प्रेमी भएको कारणले यसमा चिमट्न त के छुन पनि दिँदैनन् चिमट्नले 10 नम्बरवासीहरूले।
ठिक हो, ठिक हो।
यत्रो यत्रो बाँच्या छ होइन
भनेपछि हो, यो रोपेको मात्रै होइन, हुर्काउने पनि दायित्व छ त्यसो भए।
हुर्काउने नि यो बच्चाहरूका जस्तै 10 नम्बरवासीले यसले सबैजना मिलेर, ओडाले मात्रै सक्दैन, यसमा सबै सामुदायिक प्रहरी, टोल सुधार समिति सबैजना मिलेर चाहिँ नि उहाँहरूले चाहिँ नि गर्नुभएको छ।
हजुर।
यसको लागि ओडाको टिमको तर्फबाट हामी सबै टोलवासीहरूलाई फेरि कोटी कोटी प्रणाम गर्छौँ हामी त।
प्रसङ्ग अर्को आयो, यद्यपि यहाँहरूको एउटा सराहनीय काम देखियो होइन, कतिपय अवस्थामा चाहिँ सरकारले घोषणा गर्ने पुरस्कार नदिने अवस्था हुन्थ्यो, यहाँहरूले चाहिँ होइन तत्काल खेलाडीहरूलाई पनि सम्मान गर्नुभयो होइन केही दिन अगाडि।
यसमा तपाईँहरूले चाहिँ अलिकता के अलिकता गर्नु, म यसको यो खेलकुद सङ्घको समितिको संयोजकमा काठमाडौँ महानगरपालिकाको होइन, हामीले तुरुन्त बेलुका नै निर्णय गरेर मेयर साहब हामीले चाहिँ नि मेयर साहबले भनेपछि म चाहिँ नि त्यसको समितिको संयोजकको कारणले के भन्यो भने यो तुरुन्त भोलि पर्सि बासी भएको खानेकुरो पनि मिठो हुँदैन, यसलाई ताजा ताजा कसरी यसलाई ऊर्जा शक्ति कसरी भरिन्छ खेलाडीहरूलाई भनेर तुरुन्त भोलि दिने भन्दाखेरि बेलुका सिद्धिएको गेमलाई बिहान प्रमाणपत्र समेत गरेर हामीले सबै भव्य कार्यक्रम बनाएर त्यसमा यसमा कार्यकारीको पनि ठुलो भूमिका छ।
ए ए हजुर हजुर।
निर्देशन दिनु मात्र ठुलो काम होइन, यसमा हाम्रो सामाजिक विकासको त्यो टिमहरूले जुन बहिनीहरूले चाहिँ बनाउनु भयो नि, तपाईँको प्रमाणपत्रदेखि लिएर मूर्तिदेखि लिएर सबै बनाउनु, मान्छेले त दिने भन्छन् सिद्धिन्छ, तर दिने कसरी के गरी मिलाउने भन्ने कुरो सामाजिकको समितिकोबाट गरेर त्यो सामाजिक समितिको संयोजकको नाताले त्यो सबै काम गर्नेलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हो हो एकदमै। हस्, thank you so much Ramkumar KC, वडा नम्बर 10 का अध्यक्षज्यूसँग हामीले कुराकानी गऱ्यौँ।
नमस्कार।
कस्तो बन्दैछ त, अलि केही फरक छ महानगरमा बालेन आएपछिको यो अवस्था?
अहिले केही फरक भएको छ। यही क्रममा अब जस्तै हामी अब वृक्षारोपण कार्यक्रम, सरसफाइ कार्यक्रममा पनि नयाँ बानेश्वर व्यापार व्यवसायी सङ्घहरूको ऐक्यबद्धता रहेको हुँदा हामी त्यसमा सहभागी छौँ होइन।
हजुर
जे होस् बालेनजीकोमा हामी साथ दिने, अर्थात् अब यो स्वच्छ वातावरणको लागि यो पनि राम्रो एउटा पाइला हो भन्ने सम्झेर हामी यसमा साथ दिएका छौँ।
हजुर।
हामी पनि यसमा अब सहभागी भएका हौँ।
मेरो शुभ नाम शिव कार्की।
ए यहीँ स्थानीयवासी हुनुहुन्छ?
हजुर, यहाँकै स्थानीयवासी हो।
ए जे होस् हरियाली प्रवर्धन गर्न खोज्दै हुनुहुन्छ।
हरियाली प्रवर्धन मैले गर्दैछु।
हजुर
यसमा चाहिँ राम्रो होस्, फलोस् फुलोस् भनेर आफ्नो देशको लागि आफैले मरिमेटी गर्नुपर्छ हजुर, होइन र?
हजुर। हो हो हो, समग्र यहाँहरूको सक्रियता देखिरहेका छौँ, जनताको सक्रियता एकदम होइन एकदम सराहना योग्य छ।
हजुर,
भनेपछि सरकारी निकायको काम कर्तव्य कस्तो लाग्छ वडाको महानगरको तपाईँलाई?
वडाको महानगरको त मलाई त ठिकै लागेछ अहिले चाहिँ। अब यो धेरै जस्तो भत्काउने भन्दा नि बनाउने कामतिर चाहिँ अलि लाग्नुपर्छ र जनतालाई कसलाई मार्ग परेको छ कसलाई मार्ग परेको छैन भनेर स्थानीयले चाहिँ हेर्नुपर्ने हुन्छ।
हजुर।
मेरो नाम चाहिँ पवन गुरुङ, म यही काठमाडौँ महानगरपालिका वडा नम्बर 10 सुकुम्बासी टोलमा बस्छु।
10। ए एकदमै। यो जुन छ नि, अब हुन त बाढीले अझै पनि कहिलेकाहीँ बौलाउँदो रहेछ होइन, यता यता नै आउँदो रहेछ, तैपनि हामीले खोला करिडोरहरू सुन्दर भइरहेको पनि देख्छौँ देख्न त।
यो प्रकृति एकदमै यो अहिले भएको पनि छ। यो पहिलेदेखि नै 64 सालदेखि हामी अभियानमा खोला सफा गर्नुपर्छ र खोलाको वातावरण राम्रो हुनुपर्छ र वातावरण यो रुख बिरुवाहरू रोप्नुपर्छ भनेर त्यति बेला अग्निसापरको पालादेखि सुरु भएको। यो अहिले कत्रो हेर्नुहोस् त, कत्रो कत्रो रुख भइसक्यो है। तर अहिले पनि महानगरले अभियानमा भनौँ न यो एकदमै राम्रो कुरा भएको छ, थप हुँदैछ।
ए ओहो हजुर हजुर
त्यसको लागि चाहिँ मलाई खुसी लाग्छ। तर मैले भन्नु खोजेको के हो भनेदेखि काठमाडौँ महानगरपालिका बालेन शाह मेयर भइसकेपछि प्रगति त भएको छ, तर मैले भन्नैपर्छ यहाँहरू पत्रकारहरू र मेयर साहबले पनि नरिसाउनु होला, तर बालेनको कुरा चाहिँ नगर्नुहोस्।
ओहो हजुर
काठमाडौँ महानगरमा बालेन शाह को प्रतिनिधित्व भएर चाहिँ आएको छ, त्यसरी भनिदिनु भयो भने चाहिँ हामीलाई खुसी लाग्छ।
ठिक हो, ठिक हो,
तर यहाँ पत्रकारले के भन्नुहुन्छ भने बालेन शाहको पुर्खौली सम्पत्ति ल्याएर रोपेको चाहिँ होइन है, म यति ठोक्का उसलाई विरोध गरेको होइन मैले, त उहाँको हो कार्यकालमा चाहिँ गरेको हो भनेर चाहिँ प्रचार प्रसार गऱ्यो भने त्यस्तो कुराहरू भयो भने चाहिँ हामीलाई खुसी लाग्छ, गर्व लाग्छ।
ठिक छ। उहाँको कार्यकाल भनौँ भन्न सकियो। सही कुरा हो,
हामीले भोट दिएर नै मेयर बालेन शाह जित्नु भएको हो। तर के हुन्छ भने उहाँको पुर्खौली सम्पत्ति ल्याएर चाहिँ रोपेको होइन भनेर चाहिँ म एकदम ठोक्का साथ भन्छु।
एकदम सही कुरा हो,
उहाँको कार्यकालमा चाहिँ राम्रो भएको छ भनेर यो चाहिँ म एकदम गर्वको साथ भन्न सक्छु है त।
ठिक हो। हस्, thank you sir, धन्यवाद छ, धन्यवाद छ। हामी यो फिल्डमा छौँ शनिबारको दिन।
मेरो नाम गोमा बराल।
हजुर म्याम नमस्ते।
मेरो मन्दिर टन्नुका
किनभने अब हामीलाई त अब वडामा के के प्रोग्रामहरू आइरहेको हुन्छ नि, अब वडाध्यक्ष जनप्रतिनिधिहरू हाम्रो हुनुहुन्छ होइन 5 जना, उहाँहरूले चाहिँ हामीलाई सधैँ नै एकदम जागरुक बनाइरहनुहुन्छ क्या। आज यो कार्यक्रम भोलि यो कार्यक्रम भन्नुहुन्छ। अनि अब कहिले समुदाय प्रहरी साझेदारीबाट हुन्छ भने कहिले चाहिँ नि स्वयंसेविका, अब भनौँ न सहरी महिला स्वास्थ्य स्वयंसेविका, अनि अब विभिन्न चाहिँ नि सङ्घ संस्थाहरू मार्फत चाहिँ कार्यक्रम भन्छ, काम भइरहेछ।
काम भइरहेको छ, यहाँहरूले रोपेको बिरुवा हुर्किनेछ।
धेरै धेरै राम्रो हुन्छ, सफल हुन्छ। पहिला पनि हामीले पहाडी पनि रोपेका थियौँ, अहिले धेरै त्यो 15-20 वर्ष अगाडिको रुख हो त्यो, त्यतिखेर पनि हामी नै सहभागी भएका थियौँ।
त्यो अहिले हुर्केको देख्दा खुसी लाग्छ होला नि।
हामी त्यो हुर्केको देखेर हाम्रो बालिका हुर्काएको जस्तै महसुस हुन्छ। हामीले 9 महिनामा कोखमा राख्छौँ, त्यही अन्तर्गतमा त्यता जाँदाखेरि ओहो हामीले रोपेको अहिले यति सफल भयो, अब यहाँ पनि यस्तो राम्रो होस् भन्न चाहन्छु म चाहिँ।
हस्, thank you so much. हस्, thank you.
धन्यवाद हजुरलाई पनि।
दर्शकवृन्द, यो फिल्डमा यति बेला सांसद सुनिल केसी, वडा सदस्य सतीश तण्डुकारदेखि डिएसपी शिवराज बुढाथोकीदेखि लिएर अध्यक्ष रामकुमार केसी पनि यति बेला आइसक्नु भएछ।
व्यापारीहरूलाई कस्तो खालको मर्का देखिन्छ भने जस्तै अब उद्योग वाणिज्य सङ्घमा दर्ता गरेपछि वडामा गर्नुपर्ने होइन, जस्तै दुईवटा सरकारका अनि दुईवटा निकायहरूमा व्यापारीहरूले कुनै एउटा निकायमा मात्रै दर्ता गरेर ट्याक्स तिर्न मात्रै पाए सजिलो हुन्थ्यो जस्तो लाग्छ होइन।
निकायहरूमा हजुर। ठिक हो। यो चाहिँ फेरि सङ्घीयताको उपहार हो, यो चाहिँ देशैभरि नै छ।
सङ्घीयता लागू भएपछि होइन हामी
उपहार भन्ने कि बाध्यता भन्ने, यो खालको अवस्था डबल ट्याक्स होइन तिर्नुपर्ने अवस्था छ।
दोहोरो ट्याक्स प्रणालीमा हामी अब अलिकति गाह्रो भएको छ क्या हामीलाई। नगरपालिकामा गर्नुपर्ने भए नगरपालिकामा मात्रै जाओस् होइन, यदि वाणिज्यमा अनि सानो उद्योगमा गर्नुपर्ने भए सानो उद्योगमा मात्रै गर्न पाए हामीलाई चाहिँ सजिलो हुन्थ्यो के, डबल भयो होइन, दुईतिरको मारमा हामी परिरहेछौँ क्या।
डबल भयो भन्ने कुरा।